पढ्न त के, पढ्न त ठुला ठुला साइन्टिस्ट पनि पढेकै हुने होइन, विश्व तहस नहस पार्ने त्यही साइन्टिस्टहरू होइनन् होइन। पढ्ने कुरा मात्रै गरेर हुन्छ, डिग्री गरेर मात्रै हुन्छ, पिएचडी गरेर मात्रै हुन्छ होइन।
सरले आफ्नो कुराहरू सभ्य भाषामा राख्नु,
सभ्य भाषामा
ए सर हजुर हामी कहाँ हजुरको विद्यार्थीको राइट्स महानगर मार्फत चाहिँ पाएको स्कलरसिप पाइएन, हामीलाई
त्यो पाउँछ गरेर
त्यो पाउँछ होइन?
पैसा लियो भनेर चाहिँ विद्यार्थीले कम्प्लेन गरेर आएको हामी यहाँ।
महानगरको स्कलरसिप हामीले मजाले दिइरहेको छैन छैन।
अनि ठगी भयो भने त्यसलाई ठगी भन्नु कि भन्दैन?
तपाईँ पुरा आदर्श गर्नुहुन्छ, अरूलाई अपमान गरेर आफू सम्मान खोज्नुहुन्छ होइन?
तपाईँलाई के लाग्छ त? अब महिला सम्मान, मलाई सम्मानै चाहिएको छैन।
त्यो कहीँ संसारमा हुँदैन। क्लियर हुनुहोस् त्यसमा।
तपाईँले जति अपमान गरे पनि हुन्छ, तपाईँ होइन नगर्नुहोस्, मलाई सम्मान चाहिएकै छैन।
तपाईँ जस्तोलाई सम्मान गर्नु पनि छैन हामीले।
तपाईँले हो, तपाईँले सम्मान पाउनु, तपाईँलाई म ढोक्थेँ म तपाईँलाई होइन। मलाई सम्मान चाहिएको छैन, हामीलाई सम्मान यहाँ चाहिएको छैन। त्यो दुर्गमकोबाट आएको बच्चालाई चाहिँ न्याय चाहिएको छ क्या।
यसो गर्नु सर, हामीलाई चाहिँ सरले भनेका जुन इसेन्सियल डकुमेन्ट्स, जुन डकुमेन्ट्स चाहिन्छ यो कलेज चलाउनुको लागि, त्यो डकुमेन्ट उपलब्ध गराइदिएको छु। हजुरले ती डकुमेन्टहरू फोटो टाँसेर राख्नुपर्ने विषय हो। कुनै पनि अथोरिटी आउँदाखेरि त्यो चाहिने डकुमेन्टहरू भित्तामा टाँस्नुपर्ने हो, त्यो पनि छैन। हामी कति घन्टा बस्छौँ, कति घन्टा हजुरलाई टाइम चाहिन्छ, हामी वेट गर्न तयार छौँ।
हामीले सरलाई यो चाहिँ यसको भोलि कलेजको प्रोग्राम छ, ओरिएन्टेसन, उनीहरू
त्यस्तो होइन नो, तपाईँले भोलि यो डकुमेन्ट भएन भने तपाईँ भोलि कलेज कुरा नगर्नु होला, यहाँ खुल्दैन यो।
सर अस्ति सर मोर्गेन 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 हरेक वर्ष हरेकचोटि मोर्गेन बाहेक अरूको कम्प्लेन आएको छैन सर हामीलाई, पहिलो कुरा। दोस्रो कुरा अहिले तपाईँले हाम्रै अगाडि यता 11 12 पढ्दैन भन्नुभयो, भर्खरै जाँदाखेरि पढाइ भइरहेछ सर।
तपाईँ जस्तो मान्छे भन्नु, तपाईँ जस्तो तपाईँ जस्तो
तपाईँहरू जस्तो मान्छेले दुर्भाग्य त्यही हो क्या त्यहाँबाट
तपाईँ जस्तो व्यक्ति त्रिभुवन
तपाईँ जस्तो भन्ने
हो।
युनिभर्सिटीमा गएर पढ्नुहोस्, पहिला भाषा पढ्नुहोस् होइन।
सर तपाईँलाई एक्सन लिनु, यिनीहरूसँग केही डकुमेन्ट छैन सर, यिनीहरूसँग केही पनि डकुमेन्ट छैन।
हाम्रो टोली आउँदैछ, उहाँले बच्चाहरू 5 बजी बच्चाहरू गएपछि हामी ताल
ठगेर होइन,
सुन्नुहोस् सर, राजु प्रश्न सुन्नुहोस्
लगाइदिन्छौँ। उहाँले भन्नुभएको छ त। हजुर, उहाँले एकछिन बुझ्नु न, उहाँले भन्नु पऱ्यो नि त।
ठगेर उनीहरूले कुरा गर्छन् होइन, उनीहरूसँग कुरा गर्नु, उनीहरूले ठग्ने झुटो, हाम्रै आँखाबाट झुटो बोलेन अहिले होइन,
सर, सुन्नुहोस् न सर, सुन्नुहोस्
क्लास छैन भन्नु उहाँले, अहिले झुटो बोल्नु सर हजुरले।
अहिले भर्खरै झुटो बोल्नुभयो क्या उहाँहरूले होइन।
पहिला सुन्नुहोस् सर।
क्लास चल्दैन भन्नु, क्लास चलिरहेको छ यार।
नमस्ते। क्लास यहीँ हुन्छ सधैँ? यहीँ हो? कतिमा पढ्नुहुन्छ? 12मा। 12को क्लास यहीँ हुन्छ होइन? ए हस्, thank you.
झुटो बोल्ने मान्छेसँग के
हजुर
मैले अघि भने ल्याब हुने बेला सबै क्लासहरू
कुरा गर्ने?
होइन, त्यस्तो झुटो कुरा।
यहाँ हुन्छ, ल्याब नभएको बेला उहीँ हुन्छ।
ए सर हजुर हामी कहाँ हजुरको विद्यार्थीको राइट्स महानगर मार्फत चाहिँ पाएको स्कलरसिप पाइएन, हामीलाई
त्यो पाउँछ गरेर
त्यो पाउँछ होइन?
पैसा लियो भनेर चाहिँ विद्यार्थीले कम्प्लेन गरेर आएको हामी यहाँ।
महानगरको स्कलरसिप हामीले मजाले दिइरहेको छैन छैन।
अनि ठगी भयो भने त्यसलाई ठगी भन्नु कि भन्दैन?
फोनमै भनेको हो,
अनि यो माथिको संरचनाको नक्सा चाहियो हामीलाई,
कोभिड सरले होइन, कोभिड
फोन
माथिको चाहियो भनेर हामीले।
सरले सर
स्पिकरमा थियो क्या फोन।
सर सरहरू एकजना, तपाईँ सुन्नुहोस्, सरहरू एकजना मात्रै बोल्नुहोस् न।
म भन्छु सर, सर सुन्नुहोस् है सर, म बोल्छु है, एकैछिन मलाई बोल्नु दिनुहोस्। अब यो काठमाडौँको पहिलो स्कलरसिपबाट सुरु गरौँ है सर। काठमाडौँभरिको जति पनि स्कलरसिप छ, हामीले लगभग अहिले हामीले प्लेस गरेर पठाएको टोटल चाहिँ 4400मा लगभग 165वटा स्कुलमा तपाईँको एउटा मोर्गेन बाहेक अरूमा खासै कम्प्लेन आएको छैन सर योपालि। अरू सबैले हामी सब स्कुलमा जान्थ्यौँ होला नि त सर, हामी कहीँबाट कम्प्लेन नआउने, सबैतिर भएको उहाँहरू कलेजले हामीले भनेअनुसारको उहाँले गर्ने। अनि मोर्गेनको चाहिँ बारम्बार कम्प्लेन आउने सर।
भाइ टोली बोला, भाइ टोली बोला, रिजर्भेसन टोली
यो बेला मात्र होइन सर, योभन्दा अघिल्लो वर्ष पनि आएको हो, त्योभन्दा अघिल्लो वर्ष पनि आएको, यो वर्ष पनि लगातार 3 वर्ष सर। यता रुकुला म्याम हुनुहुन्छ, यताको बिनी, यता सरहरू हुनुहुन्छ, मोर्गेन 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 हरेक वर्ष हरेकचोटि मोर्गेन बाहेक अरूको कम्प्लेन आएको छैन सर हामीलाई, पहिलो कुरा। दोस्रो कुरा अहिले तपाईँले हाम्रै अगाडि यता 11 12 पढ्दैन भन्नुभयो, भर्खरै जाँदाखेरि पढाइ भइरहेछ सर, होइन भर्खरै जाँदा पढाइ भइरहेछ सर।
हाम्रो चाहिँ
के क्लास हो? क्लासै हो हजुर। तपाईँहरू पढ्ने हो विद्यार्थी सधैँ यहीँ होइन क्लास? 11 12 यहीँ हुन्छ होइन? Thank you.
Sir भनेपछि यो नक्सा पास विपरीत कि के हो?
होइन, उहाँहरूले के भन्नुभयो भने यहाँ त केही नै हुन्न, यसो खेलकुद यताउता मात्रै हुन्छ, यहाँ पढाइ हुँदैन भन्नुभयो माथि प्रिन्सिपल सरले, तर पढाइ भइरहेको देखियो।
अँ ए ए ए अँ अँ पढाइ भइरहेको छ त्यसो भए।
हजुर,
यहाँ हुन नपाउनु पर्ने कि के हो?
त्यो माथि सरहरू आउनु भएको छ, माथि बुझ्नु न।
ए अँ एकदमै।
सबैभन्दा ठुलो अपराध चाहिँ उहाँहरूले चाहिँ बच्चालाई तिमीहरूले चाहिँ के भन्छ भने चाहिँ तिमीहरूलाई चाहिँ 4 बजेपछि होइन, हामीसँग रिटर्न कम्प्लेन छ क्या हामीसँग, तिमीहरूलाई 4 बजेपछि चाहिँ हामी छुट्टै राखेर पढाउँछु भनेको चाहिँ यो अपराध हो क्या होइन।
रिटर्न छ होइन सर, त्यो अपराधै हो।
यो अपराध हो क्या होइन।
सर राजुले भने होइन,
तपाईँलाई अनि सुन्नुहोस् सर, अर्को कुरा
रिटर्न छ भन्नुभएको छ आउँछ भोलि।
सुन्नुहोस् न।
त्यो सुन्नुहोस् अब एकछिन। त्यसपछि मैले फोन गरेँ, स्पिकर अन गरेँ, विभागबाट स्पिकर अन गरेको छु, 3जना विभागको मान्छे हुनुहुन्छ, उहाँलाई म काठमाडौँ महानगरपालिकाबाट सयन्त्र झा बोल्दैछु, तपाईँहरूले बच्चाहरूसँग पैसा मागेको सुरुमा मागेको छैन भन्नुभयो, त्यो चाहिँ के माग्नु भएको भने?
म पनि थिएँ त्यो स्पिकरमा गर्दाखेरि चाहिँ।
अनि तपाईँले के भन्छ भने चाहिँ लुगा चाहिँ हाम्रो चाहिँ ड्रेस लाएर आउनुपर्छ, युनिफर्म लाएर आउनुपर्छ। युनिफर्म लाएर आउनुसम्म ठिक छ, तपाईँले यहीँ किन्नुपर्छ भनेर त पाउनुहुन्न नि होइन। हामी कहाँ टेलर यहीँ छ, बाहिरको हामी ग्यारेन्टी लिँदैनौँ भने चाहिँ काटलिङ गरौँ है, काटलिङ हेर्नुहोस् है यहाँनिर। तेस्रो कुरा तपाईँलाई चाहिँ यो 157को होइन, परिच्छेद 27को होइन, विद्यार्थीको पोसाक विद्यालयले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने र हावा पानी सुहाउँदो पोसाक तोक्न सक्नेछ। विद्यालयले विद्यालयबाट पोसाक लिन विद्यालयलाई बाध्य गर्नु हुँदैन। उहाँहरूले चाहिँ त्यसलाई मैले यहीँ छ टेलर, यहीँबाट गराउँछु भनेर भन्नुभएको छ।
होइन सरलाई मैले एउटा माइक
अब एकछिन तपाईँलाई पनि बोल्न पाउनुहुन्छ है, तपाईँले बोल्नु होइन होइन।
उहाँले ठेक्का दिनुभएको टेलरै मलाई थाहा छ, म भनिदिन्छु नि, म त्यो पनि ल्याइदिन्छु।
त्यसपछि सुन्नुहोस् है, त्यसपछि चाहिँ मेन सबैभन्दा पहिलो कुरा यो काठमाडौँ महानगरपालिकाको स्कलरसिपमा यो एउटा चाहिँ हाम्रो जुन समावेशीकरणको मर्म छ त्यहाँनिर, हामी समावेशीकरणको मर्मलाई हामीले चाहिँ आत्मसात गरेर आर्थिक रूपले, सामाजिक रूपले होइन र विविध रूपले तपाईँलाई चाहिँ उत्पीडनमा परेका र मुख्यतः दुर्गम एरियादेखि लिएर जनजाति, मधेसी, मुस्लिम, थारू होइन देखि लिएर हाम्रो ल्यान्डफिल एरियाको बालबालिकालाई हामीले यहाँ पठाउँछौँ।
भाइ पानीको बोतल मगाउनु न, बाहिरबाट मगाऊ है।
त्यसमध्ये चाहिँ बालबालिकालाई होइन यस्ता स्कलरसिपमा आउने कति हुन्छ कि त पैसातिर होइन, अनि एक्जामिनेसन फी 25,000 हुन्छ होइन, 25,000 हुन्छ। राज्यलाई विश्वास गरेर आएको बालबालिकालाई होइन राज्य नै छैन, राज्य नै मरो भनेर तपाईँलाई चाहिँ यसरी बच्चासँग कुरा गरेर अनि इज्जतको कुरा गर्नुहुन्छ उहाँहरूले होइन। पढ्न त के, पढ्न त ठुला ठुला साइन्टिस्ट पनि पढेकै हुने होइन, विश्व तहस नहस पार्ने त्यही साइन्टिस्टहरू होइनन् होइन। पढ्ने कुरा मात्रै गरेर हुन्छ, डिग्री गरेर मात्रै हुन्छ, पिएचडी गरेर मात्रै हुन्छ होइन, सभ्य भाषामा।
सरले आफ्नो कुरा सरले आफ्नो कुराहरू सभ्य भाषामा राख्नुहोस्।
अनि त्यसपछि फोन गरेँ मैले,
सभ्य भाषाको हाम्रो कुरा
सुन्नु होला सर, सुन्नु होला सर,
फोन गरेको, तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस् भन्नुभएको, तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस् भनेको तपाईँले होइन।
मैले कुरा गरौँ न, म यहीँ छु आज बोलाउनुहोस्,
तपाईँलाई दिनु पर्छ, तपाईँको भाइस प्रिन्सिपललाई बोल्ने त रेकर्ड छ सर त्यहाँनिर, बुझ्नु भएन, रेकर्ड छ त्यहाँनिर।
ठिक छ। अब सरको पनि प्रस्तुति उस्तै छ नि त, राम्रो छैन।
प्रस्तुति हुँदैन राम्रो, सुन्नुहोस् मेरो कुरा, प्रस्तुति
टिचमा क्याको भइहाल्छ नि,
होइन, तपाईँ गुरु मान्छे हो र तपाईँ प्रस्तुति नराम्रो हुनुपर्छ, हाम्रो राम्रो हुनुपर्छ कि खास।
राम्रो तपाईँले त्यो बालबालिकासँग तपाईँले बाल सुन्नुहोस् मेरो, तपाईँले पनि बोल्नुहोस्, तपाईँले मलाई सल्लाह त्यतिखेर दिनु होला। जब तपाईँले कुनै नानीलाई सुन्नुहोस्, मलाई मेरो लागि इज्जत चाहिएन,
तपाईँ यो मिलिरहेको छैन नि सर, तपाईँले नराम्रो बोलिरहे हामीले तपाईँ अरूबाट इज्जत चाहनुहुन्छ भने अरूलाई इज्जत गर्न सिक्नुहोस्, अरूलाई सम्मान गर्न
जुन बोल्छ
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा, मलाई मेरो लागि इज्जत चाहिएन, मलाई बच्चालाई न्याय चाहियो क्या, मलाई मेरो लागि इज्जत चाहिएको छैन, बच्चालाई न्याय चाहियो।
सिक्नुहोस्, सम्मान गर्न सिक्नुहोस्। Mister, you have to respect to people. न्याय बच्चालाई कुनै इन्साफ हुँदैन।
तपाईँहरू होइन सुन्नुहोस्, तपाईँहरू उहाँले बोल्नुभएको छ, रेकर्ड छ, तपाईँहरू नबोल्नुहोस् बढी
तपाईँ यसरी बोल्नुहुन्छ त
अब तपाईँको
होइन।
अहिले हामीले बोल्नुहुन्छ नि
अब उहाँहरूको कुरा सुन्नुहोस् सर,
ठिक छ, रेकर्ड
त्यस्तै।
होइन होइन
गर्नुहोस् न, मैले हेर्छु।
उहाँ राम्रो बोल्नु
एकछिन ऊ उहाँ सरसँग भेटेर अस्ति मैले तपाईँ कहाँ आएँ धन्यवाद भनेर गएको होइन सर, होइन सर हुने को हुनुहुन्थ्यो
होइन, पुरै गैर कानुनी काम गरेछ नि यहाँनिर पुरै।
सर बसौँ, राज सर बसौँ,
होइन, हामी दोहोऱ्याएर आउनु नपरोस्, 72 घन्टामा यो सुधार्नुहोस् भनेर गएको, केही विद्यार्थीको चाहिँ केही कम्प्लेन आउनुपर्ने।
एउटा नियम कानुन, सङ्घीय नियम पालना गर्नु पर्दैन, यो किताब पढ्नु पर्दैन स्कुल खोल्ने रे।
झा सर सुन्नुहोस् न,
तपाईँ झा सर नभन्नुहोस् मलाई, मेरो नाम शैलेन्द्र हो, शैलेन्द्र झा भन्नुहोस् होइन, शैलेन्द्र झा भन्नुहोस्। तपाईँले हो, तपाईँले सम्मान पाउनु, तपाईँलाई म ढोक्थेँ म तपाईँलाई होइन, मलाई सम्मान चाहिएको छैन, हामीलाई सम्मान यहाँ चाहिएको छैन। त्यो दुर्गमकोबाट आएको बच्चालाई चाहिँ न्याय चाहिएको छ क्या। तपाईँलाई के लाग्छ त?
तपाईँ कुरा आदर्श गर्नुहुन्छ, अरूलाई अपमान गरेर आफू सम्मान खोज्नुहुन्छ होइन, त्यो कहीँ संसारमा हुँदैन।
अब महिला सम्मान, मलाई सम्मानै चाहिएको छैन, तपाईँले जति अपमान गरे पनि हुन्छ, तपाईँ होइन नगर्नुहोस्, मलाई सम्मान चाहिएकै छैन होइन।
क्लियर हुनुहोस् त्यसमा। तपाईँ जस्तोलाई सम्मान गर्नु पनि छैन हामीले। तपाईँ परिस्थिति ठिक छ, मैले राम्रो कुरा राख्नुहोस् भन्न छु मैले तपाईँलाई।
मलाई होइन,
तपाईँ त विमति त राम्रो किसिमले राख्न सक्नुहुन्छ नि, सभ्य भाषामा राख्न सकिन्छ नि, राम्रो प्रस्तुति गर्न
तपाईँले तपाईँको बिमा तपाईँको नक्सामा ल
सर सर ए सर, हामीलाई यदि डकुमेन्ट चाहियो होइन, that's all, सक्यौँ हामी।
सकिन्छ नि, सकिन्न? हामी गभर्मेन्टलाई ट्याक्स पे गर्ने हो नि त।
हामीलाई त्यो डकुमेन्ट
हामीले धेरै वाद विवादहरूसँग गर्न पनि आएको होइन होइन। अब यो जति पनि हामीले डकुमेन्ट मागेको छ, डकुमेन्ट हजुरहरूले दिनु होला होइन। डकुमेन्ट बमोजिम सरहरूले चोराउनु भएको छ भने अब हामीले के गर्ने, हामी त नियम कानुन पालना मात्र गर्ने हो। तर डकुमेन्ट छैन भने त्यसपछि फर्दर एक्सन के लिने त्यो अब यताबाट सरहरूले।
सस्मित सर, एउटा त्यो सस्मित सर
तपाईँ रेडी डकुमेन्ट चाहिँ आफ्नो डकुमेन्ट चाहिँ अफिसमा राख्नुपर्छ, अथोरिटी आउँदाखेरि
यति डकुमेन्ट दिनु
राज सर सुन्नुहोस्, यसमा के हुन्छ भनेपछि तपाईँलाई मैले बुझाइदिन्छु, सबै भाषामा कुरा राख्ने पनि केही हो, उफ्रेर माथि उफ्रेर हाँ हुँ गरे पनि कुरा त त्यही होला नि त।
राख्नुपर्छ सर हजुरले। हुन्छ सर, ओके सर, होइन डकुमेन्ट दिइबक्सियोस् हुन्छ हजुर, डकुमेन्ट
ठिक छ,
डकुमेन्ट दिनुहोस्, डकुमेन्ट ल्याउनुहोस् होइन।
चाहियो हजुर हामीलाई, हजुरले दिइबक्सियोस्, हामी हेर्छौँ जान्छौँ रहेछ भने।
11 12 यहाँ पढाइ नै हुँदैन इमिसन, यो जतिको गलत काम यहाँ।
मैले पढाइ हुन्न भने छैन, आधा क्लास हामीले यहाँ गर्छौँ आधा वहाँ गर्छौँ सर भन्न छु नि मैले त।
होइन नि, हजुरले त अर्को कुरा यहाँ छैन भन्नु, हामीसँग अहिले भर्खर रेकर्ड छ, हजुरले बोल्दै गरेर रेकर्ड हामीसँग अहिले छ कि।
होइन, प्र्याक्टिकल भएको बेला हामीले यहाँ क्लास नर्मल्ली टियुको क्लासहरू यहाँ हुन्छ, आधा माथि हुन्छ। महानगरले पठाएको जति पनि हामीले एक्सेप्ट गर्दै लिइदिरहेछौँ भन्न छ नि सर। हामीले त केही नराम्रो काम गरिरहेको छैन। महानगरलाई पेमेन्ट गर्नुपर्ने सबै फारफुरै गरिरहेछौँ हामीले, त्यो भनिदिएको छ। तर शैलेन सरको अलिकति के भयो भने अलिकति
तपाईँले बच्चालाई त्यो नानीलाई त्यस्तो नभनेको भए चाहिँ प्रस्तुति धेरै राम्रो हुन्थ्यो होइन। त्यो नानीलाई त्यो नभनेको भए चाहिँ प्रस्तुति राम्रो हुन्थ्यो होइन।
ल यसो गरौँ सर, अब मेरो चाहिँ कुरा है, मेरो चाहिँ फाइनल्ली झा सरले जुन हाम्रो सिस्टमभित्रको
प्रस्तुति
झा सर नभन्ने भन्नुपर्छ
है, मैले त भनेँ नि त, हजुरले नभन्नु भयो भने चाहिँ म त भन्ने भयो नि त।
फेरि उहाँले त धम्काए।
अस्ति हामी आउँदाखेरि राजु सर होइन सर, होइन हजुरको भनाइ होइन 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 होइन, मैले त्यता गएकै होइन सर, होइन होइन, होइन मैले त्यो कुरा गरेकै होइन क्या सर।
म त्यो दिन त्यसको लागि मैले सरी भन्छु, किनभने बुवा बिरामी हुनुहुन्थ्यो, म हस्पिटल मैले सरहरू आएपछि कुरा नगर्ने भन्ने कुरै हुँदैन, म मजाले कुरा गर्छु।
आउँदाखेरि सरसँग कुरा हुँदा राजु सरले 72 घन्टाभित्रमा नक्सा पास छ भने नक्सा हामीलाई दिनुहोस्, छैन भने हटाउनुहोस् भन्नुभएको थियो।
माथिको ट्रस्टको अनि सबैको चाहियो मलाई ट्रस्ट मात्रै
हामी आएको 72 घन्टाभन्दा बढी भइसक्यो। अस्तिदेखि आजसम्म त सरहरूले प्रोभाइड गर्न सक्नुहुन्थ्यो होला नि त। हामीले आज आएर आजै त मागे होइन नि त, हामी अस्ति आएर मागेका छौँ
कन्ट्रोल भन्नु त
पानी
हामीले।
ब्रान्डवाल
होइन, अस्ति आएर मागेको हुन्छ सर, अस्तिदेखि आजसम्म ट्याङ्क पनि भइसक्यो।
त्यो ठिक छ, हामी उपलब्ध गराउँछौँ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ। शिक्षा विभागबाट, महानगर प्रहरी बलबाट प्रमुख एसएसपी राजुनाथ पाण्डेसहित डिएसपी पूर्णचन्द्र भट्ट उहाँहरूको टिम आइरहेको छ र हामी देखिरहेका छौँ वसुन्धराको यो कलेज, यो जुन मोर्गन कलेज, यसमा चाहिँ विगतमा पनि महानगरपालिकाको टिम आएको थियो। छात्रवृत्ति सम्बन्धीका जुन कार्यक्रम छ त्यसलाई कार्यान्वयन नगरिसकेपछि यो कलेजमा महानगरको टिम आएको छ।